अहिले चाहिँ म सब्जी पकाउन पनि स्टार्ट गरिसकेँ होइन। अहिले चाहिँ रातिको 8, 8:30 बज्न आँटिसकेको छ। रुममा बसेपछि यस्तै ढिलो त भइहाल्छ हल्का फल्का। आज चाहिँ आलु फ्राई गर्न आँटेको। यहाँ चाहिँ दाल अलरेडी पाकिसक्यो, खाना पनि पाकिसकेछ गाइज। भाइहरू चाहिँ यहाँ भोकले तर्सिरहेछन् बिचरा, कति भोक लागेको होला। के लाग्यो मुखमा? मुखमा चाहिँ के लाग्यो?
दुबीको दबाईहरू सेतो झुलाएको दाना।
भाइको चाहिँ अनुहारभरिको सेतो सेतो यहाँ दाग आएको छ होइन। त्यो दागको दबाई चाहिँ त्यो खै के के लाउँदैछ मेडिसिन होइन, निको हुनको लागि छिटै निको हुन्छ। अब धेर लाग्दैन समय, 4-5 दिनमा त्यही रेगुलर त्यही मेडिसिन लगाइराख्यो भने निको हुन सक्छ भन्ने चाहिँ यहाँका मान्छेको चाहिँ धारणा रहेछ क्या गाइस। धारणा सबैको एउटै हो। अब खानासाना पाक्छ होइन। यहाँ आलु पनि डढ्न डढ्न आँटेछ जस्तो लाग्यो मलाई। हल्का यसलाई यसरी चलाएपछि अनि यो पनि बिस्तारै बिस्तारै पाक्दै पाक्दै रातो हुन्छ अनि मिठो पाराले खानुपर्छ। अब खाना पाकिसकेपछि भेटौँ है त, खाना अरे तरकारी। Bye bye.